नमस्ते, म वागेन्द्र गुण। आज पनि म केही कुरा बताउन आएको छु। एउटा उदाहरण तपाईहरुले सुनिसकेका हुनुपर्छ। दुईटा सन्यासी थियो, भिक्षुहरू, सन्यासी, एउटा गुरु एउटा शिष्य। अनि गुरुले कहिले पनि, अब भनौँ न, गुरु शिष्यले कहिले पनि केटीलाई छोएको छैन। अनि खोलाको किनारमा अब खोला तरेर जानुपर्ने बेलामा अनि एउटा केटी रहेछ अरे, उसलाई चाहिँ खोला तरेर जानु पर्यो। त्यो बेलामा अनि अब गुरुले के गरेछ भने त्यो केटीलाई चाहिँ, ऊ खोला तर्न सकेन होला सायद, ठुलो थियो होला, केटीलाई बोकेर अनि खोला पारी पुर्याइदिएछ। त्यो देखेर शिष्य चाहिँ एकदमै अचम्भित टुवा परेछ। अनि त्यो शिष्यले सोध्दै गएछ, गुरुले त्यो केटी छोडेर हिँडिसक्यो। टाढा पुगेपछि अनि शिष्यले के भनेछ भने, गुरु तपाईँले त कहिले पनि केटीहरूलाई नछुने मान्छे, आज तपाईँले केटीलाई बोकेर नदी पार गरिदिनु भयो, किन मलाई त कस्तो दुःख लाग्यो, त्यस्तो त गर्नु नहुने भनेपछि गुरुले के भन्नुभयो भने हाँसेर, मैले त त्यो केटीलाई खोला पारीबाट वारीबाट पारी चाहिँ मैले लगेँ, तर मैले खोला पारी पुग्ने बित्तिकै त्यहाँ छोडिसकेँ, तिमीले त अहिलेसम्म पनि बोकिरहेको रहेछौ, तिमीले चाहिँ बरु यो केटी बोक्न छोड भनेर भन्नुभयो है। अब यो जस्तै अब हाम्रो जिन्दगी पनि सरल यस्तै हो। हामी कि त पास्टको कुराहरू, बितेका कुराहरू बोकेर हिँडिरहेछौँ, कि त भविष्यको कुराहरू बोकेर हिँडिरहेछौँ। अब हामी जस्तो सन्यासी, अब भिक्षु, अब सन्यासी भयो भने चाहिँ अब पहिलाको कुरा धेरै सम्झिन पनि त्यति छैन, सम्झे पनि थोरै छ। अनि भविष्यको कुरा सम्झे पनि अब एक छाक खाने हो अथवा कहाँ बस्ने हो, के गर्ने हो भन्ने कुरा हुन्छ। तर हाम्रोभन्दा पनि बढी 90% बढी चाहिँ सबैभन्दा पीडाहरू चाहिँ तपाईँहरूलाई हुने रहेछ, गृहस्थीहरूलाई। अब घर छ, बच्चा छ, होइन, बच्चाहरूको लागि सोच्नु पर्यो, फ्युचरको लागि सोच्नु पर्यो, पैसा कमाउनु पर्यो, होइन र? अनि अब घरमा फेरि अब नयाँ केटी बिहे गरेर, अब श्रीमती बिहे गरेपछि बाबुआमासँग फेरि मिलेन भने त्यहाँ सासूले बुहारीलाई गर्ने व्यवहार, बुहारीले सासूलाई गर्ने व्यवहार मिल्दैन, कतिपय नमिलेर त्यहाँ ठासठुक परेर आउँछ। अनि त्यहाँ बिचरा त्यो छोरा मान्छे न आमाको कुरा सुन्ने न श्रीमतीको कुरा सुन्ने हुन्छ, एकदम धाउधाउ हुन्छ। सासू ससुराले र बुहारीले हामीलाई हेरेन, कस्तो खालको मान्छे होला, घरमा सिकाएन होला, के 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 भन्ने कुरा गर्ने। अनि बुहारीले चाहिँ म घर छोडेर आएको मान्छे, सासू ससुराले मलाई छोरी गन्दैन, आफ्नो छोरीलाई राम्रो गर्ने, हामीलाई नराम्रो गर्ने भन्ने हुन्छ। अब त्यही कुरा खेलाउँदै खेलाउँदै सासू ससुराले बुहारीले राम्रो गरेन, छोराले हामीलाई हेप्यो, बुहारीको कुरा सुन्यो भन्दै जिन्दगी बिताउँछ। अब बुहारीले सासू ससुराले मलाई छोरी जस्तो गरेन, म घर छोडेर आएको मान्छेलाई मलाई एकदम हेप्यो, होइन, अनि मैले गर्दाखेरि घर यस्तो भयो, बुहारी सासू ससुराले कुरा बुझ्दैन। अब त्यही कुरा सोचेर जिन्दगी बिताएर आउँछ, धेरै गाह्रो हो नि है। अब बच्चाहरू अब के अरे कुलतमा लाग्यो, अब कोही कोही बाबुआमा एकदमै धनी हुन्छ, काम गर्न जानुपर्ने हुन्छ, दिन रात काममा, छोरा अब पैसा दिन्छु तिमी यो खाना खाऊ, राम्रो गर है, नराम्रो काम नगर भन्छ। छोराहरू अब बाबुआमाले नहेरेपछि के भयो त, बिस्तारै बिस्तारै कुलतमा लाग्छ, नराम्रो सङ्गत गर्छ, यति बिग्रिन्छ कि अब छोरालाई अब ड्रग्सहरू नखानिदियो भने ऊ मर्छ, अब रिहाबमा लगाए पनि ऊ गाह्रो छ, अब बिहे गरिदियो भने अरू केटीको चाहिँ जिन्दगी बर्बाद हुन्छ। अब छोराछोरीको कसैसँग बिहे गरिदियो, कसैको केटा ठिक भएन भने, केटी ठिक भएन भने कस्तो पीडा। अब त्यो बेलामा अब अहिले हामीले भन्छ नि सजिलै, पास्टको कुरालाई बोकेर नहिँड, फ्युचरको कुरालाई बोकेर नहिँड, त्यसले नै अब दुःख दिइरहन्छ, होइन। अब जस्तै मलाई हिजो कसैले मलाई नराम्रो वचन बोल्यो, अनि त्यो चाहिँ मैले अब त्यसले मलाई नराम्रो वचन बोल्यो, त्यसले मलाई नराम्रो वचन बोल्यो भनिरह्यो भने त्यो त सानो, त्यसले मलाई अब त्यो मान्छे नराम्रो वचन बोल्ने मान्छे त कहाँ गइसक्यो, उसले बिर्सी पनि सक्यो, मैले बोकिरहेको छु नि त। अब यो सानो सानो कुराहरू भनेको त अब हटाउन सकिन्छ, तर छोरा छोरी बुहारी सासू ससुरा बिचको सम्बन्ध, छोरा कुलतमा लाग्यो, बिग्रियो, आफ्नो चाहिँ अब राम्रो काम गरिरहेको ठाउँमा कसैले आएर भन्छ नि यताउता गरेर चाहिँ बर्बाद गरिदियो। अब त्यो कुराहरूलाई अब छोडेर चुपचाप अब पुरानो कुरा छोडिदिउँ, फ्युचरको कुरा पनि छोडिदिउँ, अहिले नै वर्तमानमा बसिरहँ भन्न त असाध्यै गाह्रो छ। गुरुहरूले सिकाएको कुरा र जीवनमा उतार्न धेरै गाह्रो छ। मलाई धेरैले पनि भनेको छ कि तपाईँहरूले भनेको कुरा त तपाईँहरू जस्तै अब केही नभएको कोही यताउता बाउआमा अब यताउता हेर्न नपर्नेहरूलाई त ठिक छ, हामी जस्तो गृहस्थीलाई त्यो ठिक छैन, धेरै गाह्रो छ। सुन्दाखेरि अब ठिक जस्तो लाग्छ, तर आफ्नो जिन्दगीमा ठुल्ठुलो प्रब्लम हुन्छ। हो, अब यसको समाधान के त? यसको समाधान अब छ के भन्दाखेरि अब कर्मफल मान्नु पर्यो।
पहिला पहिला जन्ममा तपाईँले अरूलाई हत्या गरेर आएको छ, अरूको श्रीमतीमा आँखा लगाएको छ, चोरी गरेछ भने यो जीवनमा तपाईँको घाटा हुने त स्योरै हो। पहिला पहिला अर्को श्रीमतीसँग लागेछ भने तपाईँको यो जीवनमा तपाईँको श्रीमती अरूसँग लाग्ने अथवा तपाईँको श्रीमान अरूसँग लाग्ने त्यो त हुँदै हो। तपाईँको आयु कम हुने, आफ्नै परिवारमा छोराछोरी मर्ने अथवा श्रीमती मर्ने, आफै मर्ने, क्यान्सर लाग्ने, विभिन्न प्रकार रोग लाग्ने, त्यो तपाईँको पहिला जन्ममा हिंसा गरेर आएको कर्म हो, अनायास के त होइन। त्यो स्वीकार्नु पर्यो नि त, त्यो कुराहरू स्वीकार्नु पर्यो। अब सासु ससुराले बुहारी यस्तो पर्यो, बुहारीले सासु यस्तो पर्यो भन्दाखेरि मेरो पहिला जन्मको कर्म पनि यस्तो रहेछ, मैले यस्तो गरेँ। तर अब यो जीवनमा अब के बुझ्नु पर्यो भने पहिला जन्मको कर्मले गर्दा आज यस्तो कर्म भयो। अब मैले जति बुझाए पनि सासु ससुराले बुझ्दैन, मैले जति गरेँ पनि बुहारी बुझ्दैन। अब के गर्ने भन्दाखेरि यो कर्मफल रहेछ भनेर आफूले बुझ्नु पर्यो। अब के गर्नु पर्यो भन्दाखेरि मैले भविष्यमा कसैलाई चोरी गर्दैन, कसैलाई नराम्रो वचन बोल्दैन, कसैको हत्या गर्दैन, जसले गर्दा अर्को जन्ममा मेरो आयु कम नहोस्, म रोगी हुन नपरोस्, मेरो सम्पत्ति कम नहोस्, मेरो बुढी अरूसँग नलागोस्, म राम्रो गर्छु। त्यो भावना अहिले हुनु पर्यो। अब यसको लागि के त भन्दाखेरि अहिलेदेखि नै अभ्यास गर्नु पर्यो। अब तपाईँको जीवनमा तपाईँ बिहे गरेको छैन होला, अथवा भनौँ तपाईँको भर्खर बिहे भयो होला, त्यसकारण अहिलेदेखि नै यी कुराहरू अहिलेदेखि नै बुझ्नु पर्यो। कर्मफल, मैले पहिला जन्ममा नराम्रो कर्म गरेछ भने मैले यो जीवनमा अवश्य पनि भोग्छ, तर म भविष्यमा त्यस्तो कर्मफल अब अरूको देखेर पनि भविष्यमा मेरो पनि त्यस्तो हुनसक्छ, तर मैले गरिसकेँ त्यो कर्महरू, मैले त्यो भोग्नै पर्छ। तर भविष्यमा त्यस्तो नभोग्नुको लागि म शीलमा बस्छु, प्राणी हत्या गर्दैन, चोरी गर्दैन, जसले गर्दा भविष्यमा यो दुःख भोग्न नपरोस्, किनकि यो दुःख त मैले भोगि नै रहेको छु। अब यो दुःखलाई चाहिँ अब कसरी अब एकैछिनमा अब ध्यान गरेर गुरुको कथा सुन्दैमा एकैछिन त्यो इरेजरले मेटाएको जस्तो, के चित्र लेखेर मेटाएको जस्तो, रातो रङमा अनि के भन्छ कालो रङ हालेर पुरै मेटाएको जस्तो त कहाँ मेटिन्छ त? अनि धर्म गर्न गए खै यो त कहाँ हुन्छ, एकैछिनमा कहाँ भयो? हो नि, हामीले पनि त्यही भन्छ, परिवर्तन हुन समय लाग्छ। त्यसकारण तपाईँहरूले अहिलेदेखि नै ध्यान सिक्नु पर्यो। अब तपाईँले चाहिँ भविष्यमा ठुलो दुःख पर्यो अनि त्यो बेला मात्र ध्यान गर्दै ओहो टुवा टुवा एक दुईचोटि ध्यान गर्यो अनि एकैचोटि मन शान्ति त कहाँ हुन्छ? त्यो अहिलेदेखि गर्नु पर्यो। तपाईँलाई अहिले त्यो प्रब्लम परेको छैन अथवा परिरहेछ भने ध्यान अहिलेदेखि गर्नु पर्यो, अथवा त्यो प्रब्लम अहिलेदेखि परेको छैन भने अहिलेदेखि गर्नु पर्यो ध्यान। अहिलेदेखि ध्यान गर्दै गयो भने मनलाई स्थिर स्थिर गर्दै गयो भने भविष्यमा चोरी भयो, लफडा भयो, छोरा बिग्रियो, श्रीमती बिग्रियो, बाबाआमा झगडा पर्यो, त्यो बेला मन स्थिरै हुन्छ, तपाईँको स्थिरै हुन्छ र तपाईँले त्यसलाई सजिलै आफ्नो मनले त्यसलाई सजिलै ह्यान्डल गर्न सक्छ। यदि तपाईँ ध्यान गर्दै व्यक्ति हो भने, ध्यान गरिरहेछ र गर्ने व्यक्ति हो भने, ध्यान नगरेको व्यक्तिले आत्तिएर आत्महत्या पनि गर्न सक्छ, डिप्रेसनमा पर्न सक्छ भने ध्यान गरिरहेको व्यक्तिलाई त्यो कुराहरू सजिलो हुन आउँछ। गाह्रो छ तर केही हदसम्म उसलाई सजिलो हुन्छ। तर उसले के पनि बुझ्नु पर्यो त कर्मफल हो, मैले पहिला जन्ममा गरेको। उसले त्यो पहिलादेखि नै कर्मफलको बारेमा कर्महरू कथाहरू सुनेर बुझ्नु पर्यो कि भविष्यमा यस्तो पनि हुनसक्छ। अहिले तपाईँको हातखुट्टा ठिक छ होला, श्रीमती ठिक छ होला, श्रीमान ठिक छ होला, सासु ससुरा ठिक छ होला, तर भोलि कुनै कर्म त्यस्तो पहिला जन्मको भयो भने तपाईँको एक्सिडेन्ट भएर हातखुट्टा भाँच्यो भने, अथवा तपाईँको श्रीमती बौलायो, तपाईँको श्रीमान बौलायो, तपाईँ आफै बौलायो, तपाईँ आफै बिरामी पऱ्यो भने त्यो भनेको कर्मफल हो। कहाँ कहिले के हुन्छ थाहा नै छैन नि। अब यस्तो राम्रो श्रीमती छ, लडेर घाउ चोटपट लगाएर हेरै नआउने भयो भने, श्रीमान यस्तो राम्रो छ, लडेर के भयो भने, जे पनि हुन सम्भव छ। छोराछोरी तपाईँ बाबाआमा राम्रो छ, छोराछोरी के भन्छ अपाङ्ग पनि जन्मिन सक्छ, जे पनि हुनसक्छ नि। त्यो त कर्मफल हो नि त। त्यो तपाईँले कर्मफललाई अहिलेदेखि बुझ्नु पर्यो। त्यसको लागि तपाईँले के गर्नु पर्यो त कर्मफल बुझाउने गुरुहरूको शरणमा गएर कथाहरू सुनिरहनु पर्यो। अहिलेदेखि नै कथाहरू सुनेर आफ्नो मनलाई प्रिपेयर, जतिखेर पनि प्रिपेयर, जे पनि हुनसक्छ म त्यसको लागि स्वीकार्न तयार छु। र यसको लागि तपाईँले वातावरण, अब लोग्ने स्वास्नी छ भने, परिवारको तपाईँ बाजे बराजु हो भने, बाजे बज्यो भने कथाहरू सुनिरहनुपर्छ, जसले गर्दाखेरि भविष्यमा यस्तो दुःख आयो भने मेरो कर्मफल हुनसक्छ, म स्वीकार्छु, यस्तो हुन्छ नै, हुनसक्छ भनेर अहिलेदेखि नै तपाईँले चाहिँ त्यसलाई चाहिँ स्वीकार्यो भने, दुःखलाई स्वीकार्यो भने पनि भविष्य त्यो दुःख भोगिहाल्यो भने पनि त्यो धेरै सहन सजिलो हुन्छ। अब त्यो 100% सहेर जतिसुकै दुःख आए पनि सहेर एकछिनमै हो ठिकै छ भन्न सकिँदैन, तर केही प्रतिशत तपाईँलाई सजिलो हुन्छ। त्यस कारण अहिलेदेखि नै कर्मफलको बारेमा बुझ्ने, ध्यानहरू राम्रोसित गर्ने, ध्यान सिकाउने गुरुहरूसँग मजाले ध्यान सिक्ने होइन, त्यसको लागि गुरुहरू खोज्ने, कहाँ राम्रो ध्यान सिकाउँछ, कर्मफलको बारेमा कहाँ प्रवचन गरिरहेछ, तपाईँ कुन सम्प्रदाय हो, त्यो तपाईँ कुन हिन्दू हो कि मुस्लिम हो क्रिस्चियन हो के हो, तपाईँ त्यही अनुसारको आफ्नो गुरुहरू पछ्याएर कर्मफलको बारेमा बुझ्ने, यो किन भएको रहेछ, के हुँदैछ, ध्यान कसरी गर्ने, त्यो कुरा सिक्ने, आफ्नो मनलाई अहिलेदेखि नै प्रिपेयर गर्ने। किनकि दुःख जुनै पनि बेला आउन सक्छ। अहिले तपाईँको हात खुट्टा ठिक छ, पसलहरू ठिक छ, धन सम्पत्ति कमाएर छ, छोराछोरी विदेशमा छ, अथवा तपाईँ निरोगी हुनुहुन्छ, छोराछोरीले कमाएर छ, सबै सपाङ्ग राम्रो पढिरहेछ भने what we don't know what will happen tomorrow after 1 minute। एक मिनटपछि के हुँदैछ, कसको एक्सिडेन्ट हुन्छ, कसको के होला, बिजनेस लस होला, जे पनि हुनसक्छ। त्यसकारण अनित्य छ संसार, अनित्य। त्यसकारण डरलाग्दो छ संसार। तपाईँलाई अहिले केही नभए पनि एकछिन मलाई त केही हुँदैन होला, भए अरूलाई हुन्छ, अकाल मृत्यु अरूको हुन्छ, छोराछोरी अरूको मर्छ, मेरो कहाँ मर्छ? मेरो त छोराछोरी, मेरो जस्तो छोराछोरी पनि कहिले चाँडै मर्छ, म जस्तो मान्छेको पनि कहिले हानि हुन्छ, म त केही पनि हुँदैन। त्यो घमण्ड समण्ड लिएर काम छैन। त्यस्तो कति गर्नेहरू पनि छन्, त्यो कामै छैन। एकछिनमा के हुन्छ कसको के थाहा, के थाहा होइन। बिहे गर्न तयार भएको मान्छे मरिरहेछ होइन र? त्यो बुढेसकालमै मर्छ भन्ने छैन नि त। हानि हुने, नराम्रो हुने, राम्रो हुने, कहिले के हुन्छ कसैको केही भर छैन। त्यसकारण अहिलेदेखि नै कथाहरू सुनेर प्रिपेयर भयो भने चाहिँ तपाईँलाई जे अवस्था गर्दाखेरि अलिकति सजिलो चाहिँ हुन्छ है। त्यसकारण त्यो बेलामा मनमा पहिलाको कुराहरू नलिरह, भविष्यको कुरा नलिरह भन्ने कुरा चाहिँ तपाईँले यदि अभ्यास गर्दै गयो भने यो कुरा गहिरो हुँदै आउँछ। अब कहिले अभ्यास गरेको छैन, जिन्दगीमा कहिल्यै अभ्यास गरेको छैन अब भने अब एकदम दुःख पर्दाखेरि कथा सुन्ने जाने बेलामा हामीले त त्यही भन्छ, हेर पहिला कुराले दुःख दिन्छ, भविष्य कुरासम्म दुःख दिन्छ, वर्तमानमा बस्छ भने त सजिलो सिकाउने हो। तर त्यो कुरा कति गहिरो छ भने बुझ्नको लागि पहिलादेखि नै ध्यानमा तल्लीन भएको मान्छे, कर्मफलको बारेमा तल्लीन भएर बुझेको मान्छेलाई यो कुरा धेरै गहिरिएर जान्छ। त्यस कारण तपाईँ जसरी जस्तो तरिकाले अभ्यास गर्दै हुन्छ त्यति तरिकाले नै यो कथाहरू गहिरिएर जान्छ। नत्र भने सरल कस्तो यो त लामाहरूलाई मात्रै ठिक छ, भिक्षुहरूलाई सन्यासीहरूलाई ठिक छ, हामीलाई ठिक छैन भन्न। तर त्यही कुरा तपाईँहरूलाई पनि लागु हुनसक्छ यदि तपाईँहरू अहिलेदेखि नै प्रिपेयर हुने के। अनित्य हो, जे पनि हुनसक्छ। मलाई केही नहोस्, मेरो छोराछोरीलाई केही नहोस्, भगवान् मलाई केही नहोस्, भगवान् मलाई केही नहोस्, मलाई त के हुन्छ र, हुँदै हुँदैन नि। त्यसरी बसिरह्यो, झट्ट केही नराम्रो भयो भने सम्हाल्न नसक्ने, आत्महत्या गर्ने, डिप्रेसनमा पर्ने तब हुन्छ। त्यसकारण कुनै पनि चिज नित्य छैन। अहिलेदेखि नै तपाईँहरूले कर्मफलको बारेमा बुझ्ने, ध्यानहरू गर्दै गर्ने, अनि तपाईँ पनि गर्ने, तपाईँको श्रीमतीलाई, तपाईँको छोराछोरीलाई पनि सद्धर्म सिकाउने, कुशल कर्म सिकाउने, गुरुहरूका गएर चाहिँ कुशल कर्म सिकाउने। त्यसो गर्यो भने कुलतमा नलाग्नलाई अलिकति पनि प्रेरणा हुन्छ होइन र? अनि दुःख पऱ्यो भने पनि ए यो त दुःख हो, यसरी जान्छ, यसरी कर्मफल रहेछ भने बुझ्नलाई अलिकति पनि प्रेरणा हुन्छ। त्यो भयो भने अलिकति भए पनि समाजमा परिवर्तन आउन सक्छ है। तपाईँहरूले चाहिँ अलिअलि ध्यान गर्नुहोस्, कर्मफलको बारेमा बुझ्नुहोस् है, ढिलो नगर्नुहोस्। आज अहिले नै किताबहरू पढ्ने, किताबहरू हेर्ने। अब सन्यासी नै हुनुपर्छ भन्ने छैन, अलिअलि अब म जस्तै कथाहरू भन्ने कति छ गुरुहरू अथवा गुम्बाहरू अथवा तपाईँको भगवद् गीताहरू के के पढाउनुहुन्छ, त्यहाँ कथाहरू सुनेर ज्ञान बटुल्नुहोस्, ढिला नगर्नुहोस् है, ढिला नगर्नुहोस्। दुःख पर्छ अनि जाउला होइन, अहिले नै, अहिले नै, के थाहा भोलि होला नहोला। ओके, तपाईँहरूलाई के प्रश्न छ भने सोध्न सक्नुहुन्छ। अनि मन परे सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। धन्यवाद।